नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका नेतासँग कुराकानी गर्नेछु। पछिल्लो समय नेकपा एकीकृत समाजवादी वास्तवमा भन्ने हो भने अभिभावक विहीन हुन्छ कि यो टुहुरो हुन्छ कि भन्ने खालका सवालहरू छन्। अध्यक्ष तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा मुद्दा दायर गरिसकेपछि उहाँको संसद पद निलम्बन भएको छ र नैतिकताका आधारमा अब अध्यक्षमा बसिराख्ने कि नबस्ने भन्ने एउटा पाटो छ। उसले एउटा निर्णय गरेको छ, यो राजनीतिक प्रतिशोध हो, तर पनि अदालती प्रक्रियामा गइसकेपछि हामी अदालतबाट क्लिन चिट लिएर आएर फर्किनेछौँ भनेर भनेको अवस्था छ। तर वास्तविकता हेर्ने हो भने आजैको दिन म आज कुराकानी गर्दै गर्दा तत्कालीन समयमा अध्यादेश मार्फत संवैधानिक निकायमा 52 जनालाई नियुक्त गरिएको विषय जुन विवादको विषय थियो, त्यो फैसला आज सर्वोच्चले गर्दैछ र त्यो नियुक्ति अन्तर्गत अख्तियार प्रमुखलाई पनि नियुक्त गरिएको थियो र आज फैसला आउनुभन्दा एक हप्ता अगाडिदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन गतिविधि छ, यो गतिविधिलाई पनि शङ्कास्पद रूपमा हेरिएको छ भनेर भनिएको छ। आज म नेकपा एकीकृत समाजवादीको अध्यक्ष पतञ्जलि मुद्दा प्रकरणमा परिसकेपछि यो पार्टीले अब के गर्दैछ? यता संसद अवरुद्ध छ, भिजिट भिसा प्रकरणको विषयलाई लिएर विपक्षीहरू नाराबाजी गरिराखेका छन्, संसद अवरुद्ध गरिराखेका छन्। अबको निकास के हुन सक्छ, वर्तमान राजनीति कतातिर जाँदैछ, यी सबै पेरिफेरीमा रहेर आज म कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका सचिव गणेश बिक। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अघि एउटा शब्द प्रयोग गरेँ, त्यो उपयुक्त थियो या थिएन? अब सुरुवात कहाँबाट गरौँ भने तपाईँको वर्तमान अध्यक्ष, तपाईँको पार्टीको वर्तमान अध्यक्ष अब अध्यक्ष हो वा होइन?
हो, किन नहुनु हो।
हो, मुद्दा लाग्यो।
होइन, मुद्दा त मुद्दा लाग्यो, त्यसमा चाहिँ अब त्यो सबैलाई थाहा भएकै कुरा हो होइन। तर त्यो मुद्दा पूर्वाग्रहपूर्ण छ, त्यो संविधानको भावना विपरीत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिने दिएको जुन कार्यक्षेत्र अधिकार क्षेत्र छ त्यो वार छ, त्यो विपरीत छ होइन। अब भूमि ऐन 2021 को चाहिने का विरुद्धमा छ। त्यस कारणले गर्दा यो नितान्त राजनीतिक प्रतिशोधका लागि र नेकपा एकीकृत समाजवादी पार्टीलाई तपाईँले अघि प्रयोग गरेको शब्द अनुसार चाहिने अभिभावकविहीन अथवा पार्टीलाई चाहिँ ध्वस्त पार्न सकिन्छ कि भन्ने दुष्प्रयासका साथ चाहिँ यो आएको कुरा छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो पार्टीले यसलाई प्रतिवाद गर्छ, यसलाई राजनीतिक रूपबाट प्रतिवाद गर्छ, कानुनी रूपबाट फेस गर्छ र हामी यही ढङ्गले अगाडि जानका लागि हामीले हाम्रो पार्टीको तर्फबाट प्रारम्भिक धारणा भनेर देशभरिका कार्यकर्ता साथीहरूलाई आह्वान गरेका छौँ र अहिले हाम्रा पार्टीका विभिन्न तहका बैठकहरूमा यस विषयमा चाहिँ छलफल हुन्छ। पार्टी अध्यक्ष स्वयं अब उहाँले चाहिँ नि आएर विभिन्न बैठकहरूमा छलफलहरूमा उहाँले आफ्ना कुरा राखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब यहाँले भने जस्तै अहिले चाहिँ नि माधव नेपालले यदि भ्रष्टाचार गरेको भए, यदि ती जुन आरोपहरू छन् ती आरोपहरू पुष्टि हुने कुरा भएका भए उहाँलाई उहाँका समकालीनहरू नेपाली राजनीतिका चाहिँ नि अब केही क्लिन व्यक्तित्वहरूले चाहिँ नि उहाँलाई चाहिँ नि त्यस्तो गरेको नहुन पत्याउन सकिँदैन भन्ने ढङ्गको जुन पब्लिक चाहिँ ट्रस्ट जुन चाहिँ उहाँले लिनुभएको छ। अब यस एकातिर चाहिँ माधव नेपालजीको चाहिँ नि त्यो विश्वास एकदम हाई भएको छ भने अर्कातिर अख्तियार दुरुपयोग जस्तो चाहिँ नि एउटा संवैधानिक आयोगका प्रति यो पूर्वाग्रहपूर्ण भयो, यो एउटा चाहिँ सरकारको एउटा चाहिँ नि के भन्छ त एउटा प्रवक्ता जस्तो भयो, यसले चाहिँ स्वतन्त्र ढङ्गले काम गर्नुपर्छ भन्ने जुन किसिमको हाम्रो मान्यता थियो। संवैधानिक आयोगहरू भनेको सरकारभन्दा पनि माथि हुन्छ, यसले चाहिँ सरकार नभएका बेला पनि हामीलाई चाहिँ निर्देश गर्छ भन्ने जुन हाम्रो चाहिँ विश्वास थियो, त्यो विश्वास चाहिँ टुटेको छ अहिले
त्यसो भए अख्तियारले राम्रो गरेन भन्ने हो? तपाईँको अध्यक्ष परिसकेपछि नराम्रो, अरू पर्यो भने राम्रो ताली पिटेर बस्ने हो?
होइन। होइन, यसभन्दा अगाडि पनि हामीले हाम्रा यस्ता कुरा राखेका छौँ, यहाँलाई सम्झना कि छैन। हामीले चाहिँ नि पार्टीका तर्फबाट अहिले चाहिँ नि सुशासन र रोजगारी समाजवादको तयारी भन्ने नाराका साथ एउटा आन्दोलन अगाडि बढाएका छौँ। त्यो आन्दोलनको अहिले हामी दोस्रो चरणमा छौँ। पहिलो चरणकै आन्दोलनका चाहिँ हामीले 10वटा मागहरू अगाडि सार्दा एउटा माग राखेका थियौँ। 48 सालदेखि पछाडि जो जो चाहिने मान्छेहरू चाहिने विभिन्न ढङ्गले चाहिने अघि के भन्छ यो उसमा पर्व
पर्खनुहोस् न, बडा गजबको संयोग छ कि प्रधानमन्त्रीलाई भेटेर सुशासनका कुरा देखाउनु भयो, सुशासनमा त तपाईँकै पहिलो नम्बरमा आयो त अख्तियारबाट त।
होइन। ठिक छ, ठिक छ। हामीले भनेका छौँ, हामी नै पर्यो भने पनि, हाम्रै पार्टीका नेताहरू पर्यो भने पनि एउटा उच्च स्तरको चाहिने आयोग बनाऊ अथवा उच्च स्तरको छानबिन समिति बनाऊ, यसलाई चाहिने निष्पक्ष ढङ्गले चाहिने छानबिन गरौँ भनेर हामीले भनेका थियौँ होइन। अब तपाईँले भने जस्तै त्यसलाई चाहिने ल अब तिमीबाटै सुरु गरौँ भन्ने ढङ्गको चाहिने त्यो अब हामीलाई विश्वास के छैन भने प्रधानमन्त्रीले नै यस्तो गर्लान् अथवा प्रधानमन्त्रीको निर्देशनमा अख्तियारले यस्तो गर्यो भने त त्यो अख्तियार भोलि बिहानै त्यो
अख्तियारले बिना प्रमाण त विशेष अदालतमा मुद्दा दायर गरेको छैन, उहाँसँग बयान पनि लिएको थियो होइन, गोप्य रूपमा लियो, कुर्सीमा राखेर लियो, पिर्कामा राखेर लियो, जसरी लियो लियो, अख्तियारले बयान लियो।
हजुर होइन लियो
यदि उहाँको बयानमा सत्यता थियो, उहाँको बयान सही थियो भने त मुद्दा पनि चल्थेन होला, मुद्दा त चल्यो।
होइन उहाँको होइन उहाँले बयान चाहिने मैले त्यस्तो कुनै चाहिँ राष्ट्रलाई अहित हुने, मुलुकलाई अहित हुने, सरकारका प्रति कुनै अन्याय हुने खालको चाहिँ कुनै पनि काम गरेका छैन भनेर उहाँले दृढतापूर्वक आफ्नो बयान दिनुभएको छ। त्यो बयान चाहिँ अहिले पनि त्यो 200 कति पानाको चाहिने त्यो उहाँप्रतिको चाहिने जुन लागेको चाहिँ त्यो मुद्दा छ, त्यो मुद्दामा हेर्न सकिन्छ। र अरूले गरेका जस्तै अब उहाँलाई एउटा चाहिँ चर्चित के अरे एउटा के अरे आरोप के छ त भन्दाखेरि प्रधानमन्त्रीज्यूले अथवा तत्कालीन प्रधानमन्त्रीले मौखिक आदेश दिनुभयो भने अब त्यो मौखिक आदेशको एउटा त कानुनमा चाहिने कुनै प्रमाण मानिँदैन।
पर्खनुहोस् न, मौखिक आदेश नभन्नुहोस्, काभ्रेको साँगा पतञ्जली जग्गा त्यही हो नि होइन?
हो
800 बिघा मध्ये 800 रोपनी मध्ये 500 कति समथिङ रोपनी चाहिँ पतञ्जली चाहिँ सबै आयुर्वेदिक शिक्षालाई सबै बनाउने भनेर चाहिँ गरिसकेपछि नीतिगत रूपमा तात्कालीन समयमा गरिएको मन्त्री परिषदको निर्णयलाई आधार मानेर अख्तियारले मुद्दा दायर गरेको छ।
हो
भनेको मन्त्री परिषदको नेतृत्वकर्ता को? माधव कुमार नेपाल। उहाँलाई नै राखेर 18 करोडभन्दा बढीको जुन जग्गा छुट हकबन्दी छुट गराएर जसरी उहाँहरू निर्णय गर्नुभएको छ, पछि त्यही पतञ्जलीले होइन हामी चलाउँदैनौँ भनेर जग्गा बेच्न पर्यो भन्दाखेरि त्यो जग्गा बेच्नलाई पनि तपाईँहरूले जसरी निर्णय गरेको छ तात्कालीन समयमा, त्यसलाई आधार मानेर अख्तियारले मुद्दा दायर गरेको छ। भनेको बिना प्रमाण बिना आधार त अख्तियारले कसरी पूर्वाग्रह हुन मिल्छ र? ऊ कानुनको ऊ स्वतन्त्र निकाय हो, संवैधानिक निकाय हो, उसले आफ्नो अधिकार क्षेत्राधिकारभित्र रहेर मुद्दा दायर गर्दैमा पूर्वाग्रह भयो भन्नु तपाईँहरूलाई चाहिँ अलिकता लाज हुँदैन भने?
होइन, हामीले चाहिँ प्रमाणका आधारमा भनेका छौँ। जसरी यहाँले विभिन्न प्रमाणको कुरा गर्नुभयो, एक नम्बरमा त प्रधानमन्त्री एक्लैले निर्णय गर्दैन। प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकबाट निर्णय गर्यो भने मान्ने हो भने होइन, जस्तो अहिले जुन भनेको छ ल मान्यो, त्यो निर्णय माधव नेपालको अध्यक्षतामा बसेको मन्त्री परिषदको निर्णय गर्यो।
मन्त्री परिषदले गर्यो।
त्यो मन्त्री परिषदमा माधव नेपाल एक्लै त हुनुहुन्थेन होइन, त्यसमा अहिलेको विद्या भण्डारीजी हुनुहुन्थ्यो पूर्व राष्ट्रपतिजी, अहिलेको चाहिँ नेकपा एमालेको महासचिव शङ्कर पोखरेलजी हुनुहुन्थ्यो, डाक्टर मिनेन्द्र रिजाल नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, महेन्द्र राय यादवजीहरू हुनुहुन्थ्यो। उहाँहरू जस्तो एकदम चर्चित अहिलेका चाहिँ चर्चित नेताहरू त्यो मन्त्री परिषदमा हुनुहुन्थ्यो। अब माधव नेपालले एक्लैले निर्णय गरेर जाने तिमीहरू चाहिँ बाहिर बसिहाल निर्णय गरे आऊ भन्ने हो भने एउटा कुरा हुनसक्छ, अथवा उहाँहरूले सामूहिक रूपमा निर्णय, फेरि त्यो निर्णय गर्दाखेरि एउटा कुरा के हुन्छ भने संसदीय व्यवस्थामा सम्बन्धित विषयगत मन्त्रालयले कानुनको कुरादेखि लिएर सबै कुराको जाने प्रक्रिया पुर्याएर तलबाट ल्याएर टिप्पणी उठाएर जाने मन्त्री परिषदमा लाने। मन्त्री परिषदमा लाँदाखेरि अनि त्यो मुख्य सचिव जो हुनुहुन्छ, मुख्य सचिवले चाहिँ सबै कुरा पुग्यो भनेपछि विषयगत ढङ्गले लाने। त्यहाँ प्रधानमन्त्री अथवा मन्त्रीहरूले दोहोरो छलफलै गर्नु पर्दैन त्यहाँ विषयगत मन्त्रालयको कुरा लिएर आएपछि होइन। एक दोस्रो कुरा चाहिँ नि जब त्यो निर्णय चाहिने त्यहाँ सामूहिक रूपमा निर्णय हुनुभन्दा पहिला उसले के भन्यो त भन्दाखेरि यसको कानुनी हैसियत पुग्छ कि पुग्दैन, वैधानिक हैसियत पुग्छ कि पुग्दैन भनेर त्यो बेलाको चाहिँ विधान समितिमा चाहिँ पठाएको छ। त्यो विधान समितिमा तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह हुनुहुन्छ, अनि त्यसमा चाहिँ नेपाली कङ्ग्रेसको नेता चाहिँ मिनेन्द्र रिजाल हुनुहुन्छ, महेन्द्र राय यादव लगायतको चाहिँ नि अथवा राष्ट्रिय योजना आयोगको सदस्य समेत। त्यस पछाडि
प्रेमबहादुर सिंहले त सिधै भन्नुभएको छ त, प्रधानमन्त्री माथिल्लो तहबाट आइसकेपछि त मैले के रोक्ने हो र?
कसरी आउँछ उहाँलाई तपाईँले कानुनी प्रक्रिया पुरा गरेर ल्याउनु मिल्छ कि मिल्दैन भनेर उहाँलाई दिएपछि उहाँको अध्यक्षताको चाहिँ विधान समितिले ठिक छ भनेर पठाएको होइन, माधव नेपालले पठाएको हो त्यो।
होइन, ओके ठिक छ। अब यहाँ हामी न्यायाधीश होइन, हामी कानुन व्यवसायी होइन, यो प्रमाण के छ, कसो छ, के गर्नुभयो भन्ने कुरा अदालतले हेर्ला।
एक्ज्याक्टली हेर्ला एकदम
मुद्दा दायर भइसक्यो, संसद पद निलम्बन भइसक्यो होइन?
भयो।
जुन संसदीय दलको नेता बिनाको पार्टी अहिले नेकपा एस छ, अब गर्नुहुन्छ के?
होइन, अब स्वाभाविक रूपमा नेपालको संविधान, जुन संविधान निर्माणमा चाहिँ नि हाम्रै पार्टीको सदस्य अध्यक्षको स्वामित्व छ, निर्माणमा अहम भूमिका छ, त्यो संविधानलाई त हामी नमान्ने कुरै भएन, संविधान मान्दछौँ। त्यो संविधान अनुसार उहाँमाथि कारबाही के भन्छ मुद्दा दायर भएपछि त्यो मुद्दाको चाहिँ के भन्छ सामना गर्ने कुरा त दुईमत भएन,
किनारा नलाग्दासम्म उहाँको संसद पद निलम्बनमा छ।
निलम्बन हुन्छ। अब त्यो निलम्बन भएका पदहरू त्यसलाई चाहिँ फेरि पुनर्बहाली भएको छ। जस्तै के भन्छ कर्णाली प्रदेशको पूर्व मुख्यमन्त्री जीवनबहादुर साईजी अस्ति क्लिन चिट लिएर जानुभयो होइन। अब यसै गरिकन अरूका पनि त्यस्ता थोरै जाने कुराहरू छन्, प्रमाणहरू छन्, सल्लाह गर्न सकिन्छ। तर अहिले जाने हाम्रो जाने संसदीय दल अभिभावकविहीन भयो त्यस्तो होइन, किनकि अब नेता नभए ठाउँमा उपनेता हुन्छ भन्ने छ। अहिले उपनेता राजेन्द्र पाण्डे हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिने हाम्रो पार्टी सक्रिय रूपमा चलेको छ,
भनेको 10 जना हुनुहुन्थ्यो, 9 जना हुनुभयो।
ठिक छ।
पर्खनुहोस् न, संसदीय दलको उपनेता राजेन्द्रजी हुनुहुन्छ, राजेन्द्र पाण्डेजी। अब उहाँ नै संसदीय दलको नेता कि अब माधव नेपाल नभइसकेपछि अब कसलाई बनाउने त त्यसो भए? उपनेता नै नेता भएर बस्ने हो कि के हो?
होइन, अहिले उपनेता भनेकै के हो त भन्दाखेरि नेताको अनुपस्थितिमा काम गर्ने होइन। अब माधव नेपालको जुन निर्णय छ, फैसला छ, त्यो फैसला नआउन्जेलसम्म होइन त्यो काम गर्नका लागि उपनेताको स्वतः जिम्मेवारी हुन्छ।
भनेको पार्टीले त्यही निर्णय गरेको छ।
अब निर्णय गरिसकेका छैन, अहिले स्वतः चाहिँ उहाँ उपनेताको हैसियतले उहाँले काम गर्नु भएको छ र त्यही काम गरेर हिजो मात्रै माधव गौडसँग हाम्रो छलफल भएको थियो। अहिले चाहिँ नि उपनेताको हैसियतले चाहिँ अहिले सबै काम उहाँले नै गर्नुहुन्छ होइन। अब अहिले हामीले अब औपचारिक रूपमा चाहिँ बैठक बसेर उहाँलाई दिने भन्ने त्यस्तो निर्णय भइसकेको छैन। नेताको रूपमा उपनेता त निर्णय गर्नै परेन, स्वतः चाहिँ नि विधानले अथवा निर्देशिकाले दिने कुरा भयो। त्यस कारणले अहिले राजेन्द्र प्रसाद पाण्डे कौडको जाने नेतृत्वमा संसदीय दल चलेको छ होइन, चल्छ। अब उहाँ निलम्बन भइसकेपछि अब यहाँ जहाँसम्म पार्टीको कुरा छ, अब पार्टीमा कतिपय जाने गाईको अब नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि उहाँले चाहिँ पहिला पनि एकचोटि के भन्छ 63मा चाहिँ नि हाम्रो त्यो बेलाको नेकपा एमाले चुनाव हारेपछि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँ त नैतिकतामा बस्ने मान्छे भावनाले कतै उहाँले अहिले पनि राजीनामा दिनुहुन्छ कि भन्ने थियो। तर हामीले के भन्दाखेरि माधव नेपाल व्यक्तिले गल्ती गरेर उहाँले भ्रष्टाचार गरेको कुरा हामीले स्वीकार गरेर उहाँले स्वीकार गरेर होइन ऊ गरेको भए उहाँलाई हामी पार्टी अध्यक्षबाट तपाईँ राजीनामा दिनुहोस् भन्थ्यौँ अथवा उहाँले पनि स्वतः दिइहाल्नुहुन्थ्यो। तर हामीलाई के छ त भन्दाखेरि हामीले बनाएको संविधानको धारा 239 जहाँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ कार्यक्षेत्र तोकेको छ होइन। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ धारा के भन्छ चाहिँ अनुच्छेद 2 को दफा 4 मा स्पष्ट रूपमा के लेखेको छ त भन्दाखेरि सामूहिक रूपमा निर्णय गरेको मन्त्री परिषद जस्तो उसले निर्णय गरेको कुरालाई चाहिँ यसको अधिकार क्षेत्र पर्दैन भनेको छ होइन। अनि त्यसो हुनाले चाहिँ ती सबै कुरा भएको हुनाले यिनीहरू संविधान विपरीत
पर्खनुहोस् न, तपाईँले भन्नुभयो अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा।
हो
कुनै बेला ललिता निवास प्रकरणको विषयमा सर्वोच्चले व्याख्या पनि गरेको थियो, तर अख्तियार त सुरुवात गर्यो।
गर्यो हो
तात्कालीन मन्त्री परिषदको निर्णय नेपालको इतिहासमा मन्त्री परिषदलाई नै विपक्षी बनाएर मुद्दा दायर भएको छ पहिलो पटक। भनिसकेपछि अख्तियारले आफ्नो भूमिका देखाउन थाल्यो भनिसकेपछि अब गर्नुहुन्छ के?
होइन। अब म्यासेजका हिसाबले अथवा चाहिँ अख्तियार दुरुपयोगले काम सुरुवात गरेका हिसाबले त्यो अब चलन चल्तीका भाषामा ठुला माछा समातियो भन्ने खालका चाहिँ कुरा हेर्दाखेरि यो ठिक छ होइन। यो माधव नेपाल मात्र होइन, अरू अरू नेताहरू पनि पर्लान् भोलि होइन, किनभने उनीहरूले पनि यस्ता नीतिगत निर्णय त गरेका छ। जस्तै गिरिबन्धु टी स्टेटको चाहिने कुरामा होइन यो कानुनले कता कता रोक्छ, अब कतै माधव नेपाल जस्तो भइन्छ कि भनेर एउटा पद्मा अर्यालजी चाहिँ भूमि सुधार मन्त्री भए बेलामा एउटा कानुन ल्याएर चाहिँ अगाडि ल्याइयो। अनि ओम प्रकाश के भन्छ अर्यालजीले त्यसका विरुद्धमा मुद्दा हालिसकेपछि होइन अनि त्यो मुद्दा चाहिँ अहिले अगाडि नबढाउनु भनेर चाहिँ त्यो रोकिया छ नि त सर्वोच्च अदालतको। तर सर्वोच्च अदालतले रोक्दा रोक्दै पनि अझै पनि चलखेल त गरिराख्नु भएको छ अहिलेको प्रधानमन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ जग्गाको मूल्यको हिसाबले, क्षेत्रफलको हिसाबले होइन त्यो चाहिँ अहिलेको चाहिँ त्यो के भन्छ पतञ्जलीभन्दा कैयौँ गुणा ठुलो छ होइन। तर पनि अब यो सानोको हुँदैन ठुलोको पहिला गर भन्ने कुरा होइन, तर त्यस्तै प्रकृतिको जस्तो चाहिँ अहिलेको पतञ्जलीको घटना छ, मुद्दा छ, त्यस्तै प्रकृतिको चाहिँ त्यो गिरिबन्धु छ नि त, त्यसमा नचलाउने। अघि मैले भनेको के त भन्दा एउटै मन्त्री परिषदले निर्णय गरेको, मन्त्री परिषदमा सामूहिक रूपमा निर्णय गरेको कुरा त्यसका अरू मन्त्रीहरूलाई चाहिँ जोगाउने, त्यसमा पनि आफ्नो पार्टी नजिकका मान्छेलाई जोगाउने होइन। तर अरूलाई जाने केही पनि नगर्ने, अरूलाई जाने फसाउने हिसाबले जुन कुरा छ यो पूर्वाग्रहीपूर्ण छ र यसले चाहिँ यसका थुप्रै
भनेको अख्तियारले मुद्दा चलाउने बेलामा प्रधानमन्त्रीसँग सल्लाह गरेर चलाउँछ,
अब हामी त्यस्तो प्रमाण त छैन, तर चाहिँ होइन हामीले भने तथ्यमा गऱ्यौँ नि, मैले भने हामीले भन्यौँ नि के त भन्दाखेरि यदि उहाँले चाहिने एकदम एकदम के अरे भन्छ नि इमान्दारीपूर्वक आफूले चाहिने न्यायका हिसाबले अथवा चाहिने के भन्छ सुशासन कायम गर्ने हिसाबले गरे भए त अरू यस्ता थुप्रै मुद्दाहरू छन् त्यसमा किन नगरेको त होइन।
अनि त्यसै किन लगाउनुहुन्छ त्यसो भए प्रधानमन्त्रीलाई आरोप?
त्यसमा त्यस्तै स्वयं प्रेम राईजीलाई होइन, स्वयं प्रेम राईजीलाई भुटानी शरणार्थीको चाहिने विषयमा मुद्दा लागेको छैन र होइन, उहाँ त्यसमा मुचिनु भएको छैन र, अनि उहाँका विषयमा मुद्दा लाग्नु नपर्ने हो होइन। अनि अरू जाने थुप्रै जाने घटनाहरू छन् होइन, 70 करोडदेखि लिएर अरू अरू थुप्रै कुरा छन् नि त। अनि ती मुद्दा त्यसमा चाहिँ त्यस्तो अडियोहरू चाहिँ प्राप्त गरिसकेपछि प्रमाण, जस्तै माधव कुमार नेपालजीको चाहिँ मौखिक निर्देशन कुनै प्रमाण हुन्छ यदि दिएको हो भने पनि होइन, अथवा चाहिँ अत्र अडियो त मौखिक त्यो त प्रमाण छ, अनि त्यो अडियो होइन
मौखिक होइन, नीतिगत मन्त्री परिषदले हस्ताक्षर गरेर निर्णय गरेको हुन्छ भनेर।
होइन त्यो होइन हुन्छ होइन, उहाँ त्यो त अन्तिम फैसला भयो। तर जाने त्यो त्यहाँ केही जाने अब के भन्छ जाने त्यो तत्कालीन भूमि सुधार मन्त्री के अरे भूमि सुधार सचिव होइन के पन्तजी हुनुहुन्छ होइन, त्यो पन्तजीले चाहिँ भनेअनुसार चाहिँ नि होइन उहाँले चाहिँ के भन्नुभएको त भन्दाखेरि चाहिँ नि प्रधानमन्त्रीज्यूको चाहिँ के अरे सही नसक्नु खालको चाहिँ मौखिक आदेश आयो भन्ने उहाँको बयान छ भन्ने सुनिन्छ बाहिर होइन। अनि त्यो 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 सही नसक्ने खालको चाहिँ आदेश आयो, त्यसो भए
त्यही भएर मैले राजीनामा दिएँ।
अनि उहाँले त राजीनामा दिनुभयो भने अर्को एकजनाले राजीनामा दिनुभयो, त्यो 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 भनेको चाहिँ उहाँले त्यस्तो भन्न मिल्छ? उहाँले त्यही बेला चाहिँ बाहिर ल्याउनु पर्दैन त्यो कुरा। उहाँले चाहिँ नि मलाई चाहिँ मौखिक रूपमा यसो कानुनलाई कानुनभन्दा माथि हुन्छ र मौखिक आदेश
म अघि नै भनिसकेको छु सर, हामी न्यायाधीश होइन, हामी वकिल होइन, यसको चर्चा म गर्न चाहन्न, यति मात्रै भन्न खोजेको।
हो।
अख्तियारले आफ्नो कार्य सुरुवात गर्यो, तपाईहरूले प्रधानमन्त्रीलाई धारियात लगाइराख्नु भएको छ, विगत र वर्तमान सम्झिराख्नु भएको छ, तात्कालीन पार्टीमा रहँदाको चर्तीकला सम्झिराख्नु भएको छ, अहिले प्रधानमन्त्री भइसक्दाखेरिको अवस्था तपाईँहरूले मूल्याङ्कन गर्नु भएको छ, राजनीतिमा त्यो गर्नु पर्यो। तर अख्तियारको क्षेत्राधिकार अख्तियारले गर्ने काममा प्रधानमन्त्री कार्यालयको हात हुन्छ? मेरो प्रश्न यहाँनिर हो।
होइन, एउटा कुरा के छ भन्दाखेरि प्रधानमन्त्रीको हात हुन्छ कि हुँदैन भन्ने कुरामा मैले अघि सुरुमै भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक आयोगहरूमा यस्तो खालको हात नहुनुपर्ने हो। तर प्रमाणले के देखायो अथवा जाने घटनाक्रमले के देखायो त भन्दाखेरि प्रधानमन्त्रीसँग जोडिएका, उहाँको पार्टीसँग जोडिएका, उहाँका कार्यकर्तासँग जोडिएका मुद्दामा चाहिँ अख्तियार बोलेन, अख्तियार अगाडि बढेन एउटा होइन, ल बोलोस् है एक।
बोल्दै होला नि त।
दोस्रो कुरा यहाँले भने जस्तै हाम्रो पार्टीले अस्ति नै प्रेस विज्ञप्ति निकालेर हामीले के भन्यौँ त भन्दाखेरि तिनवटा कुरा भन्यौँ। पहिलो कुरा के भन्यौँ भन्दाखेरि यो नेपालको संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जाने कार्यक्षेत्र र त्यस पछाडि जाने के त भन्दाखेरि जाने योभन्दा अगाडिका थुप्रै के भन्छ योभन्दा अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैले गरेको 69 सालमा गरेको यो चाहिँ अहिले के भन्छ चाहिँ यो हाम्रो अधिकार क्षेत्रभित्र परेन, यसलाई तामेलीमा राख्ने र यो अर्को जग्गा किने कि किनेन भन्नका लागि अनुसन्धान के भन्छ अनुगमन गर्ने भनेर काभ्रे जिल्लालाई लेखेको चिठीका आधारमा हामीले के भन्यौँ यो हामीप्रतिको पूर्वाग्रह एक। दोस्रो कुरा हामीले के भन्यौँ त भन्दाखेरि प्रधानमन्त्री स्वयंले अथवा हाम्रो पार्टीको अध्यक्ष स्वयंले होइन के भन्नुभयो त भन्दा नडराउनु नबिराउनु भन्नुभएको छ होइन। त्यस कारणले उहाँ व्यक्तिलाई लागेको मुद्दा हो नि त। त्यस कारणले हामीले पार्टीका तर्फबाट के भन्यौँ भन्दा हाम्रो पार्टी अध्यक्ष स्वयंले नडराउनु नबिराउनु भन्नुभएको हुनाले यो मुद्दाको हामी के भन्छ फेस गर्ने र त्यो फेस गर्दा उहाँले चाहिँ यी सबै प्रमाण र जाने आफ्ना आधारमा हामी चाहिँ मुद्दालाई अगाडि बढाउँछौँ भने त्यही अनुसार उहाँ अगाडि बढिरहनु भएको छ। तेस्रो कुरा चाहिँ हाम्रो पार्टी कार्यकर्ता पङ्क्तिमा कुनै निराशा हुनुपर्ने, यसमा कुनै के भन्छ के अरे पार्टी बर्बाद भयो भन्ने ढङ्गले जानुपर्ने, अभिभावकविहीन भयो भनेर चाहिँ डराउनु पर्ने कुनै कारण छैन। हामी लड्न सक्छौँ, हामी क्लिन चिट लिएर आउँछौँ, तपाईँहरू आफ्नो सांगठनिक कामहरू अगाडि बढाउनुहोस् भनेर तिनवटा कुरा भन्न हामी अगाडि बढेका छौँ होइन।
ओ अब यहाँनिर ठ्याक्कै त्यति भनेर तपाईँहरू अगाडि बढ्नु भएको छ।
हो,
अघि मैले सुरुमा भने नि, तपाईँहरू त टुरो बन्नुभयो। अब टुरो यो शब्द उपयुक्त हुन्छ हुँदैन?
हुँदैन।
अभिभावक विहीन, अभिभावक रित्तिएको अवस्था, अभिभावकलाई मुद्दा लागेको अवस्था, सुशासनका कुरा गर्ने पार्टी आफै कुशासनमा फसेर, नीतिगत निर्णयमा फसेर अख्तियारको मुद्दा झेल्न बाध्य भयो, संसद पद निलम्बन भयो। अब यहाँनिर एक त तपाईँहरूलाई पार्टीका नेता कार्यकर्ता जोगाउनै मुस्किल रहेका बेला अभिभावकलाई नै यो खालको मुद्दा परिसकेपछि तलसम्म तपाईँहरू पार्टीको विस्तार अभियान 84 को अभियानमा जाँदै गर्दा कुन मुख लिएर जानुहुन्छ, के भन्नुहुन्छ?
होइन, हामी 84को चाहिँ त्यति धेरै उसमा त हामी त सबैले मिसन 84 भन्छन्, हामीले त मिसन समाजवाद भनेका छौँ होइन। एउटा कुरा। दोस्रो कुरा यहाँले भने जस्तै हामी अभिभावकविहीन हुने, किनभने हामी पार्टी के अरे सांसद नहुँदा पनि त पार्टीका अध्यक्षहरू हुन्छ नि त होइन।
त्यसो भए अब यदि अध्यक्ष माधव कुमार नेपाल संसदीय दलको नेता त गइसक्यो, अब अध्यक्ष पनि उहाँ त्यो खालको नैतिकता भएको नेता हुनुहुन्छ।
हजुर, हो
विगतलाई हेर्दाखेरि उहाँ बसिराख्न पक्कै मन पराउनु होला। उहाँले भन्नुभएको छ म क्लिन चिट नलिएर आइकन नबिराउनु नडराउनु, मैले गलत गरेको छैन, देशलाई अहित हुने खालको मैले कुनै निर्णय गरेको छैन, एक रुपियाँ भ्रष्टाचार गरेको छैन, कहीँ कतै मेरो साइनमा आएको छ भने म नीतिगत भ्रष्टाचारको रूपमा चाहिँ म हुन सक्छु, त्यसमा मैले गल्ती गरेको छ भने म सजायको भागीदार हुन सक्छु, तर मैले गल्ती गरेको छैन, मैले क्लिन चिट लिएर आउँछु भन्नुभएको छ।
हो
अब त्यस्तो व्यक्तिले अब उहाँले अध्यक्ष म बस्दिनँ, मुद्दा आइसक्यो, संसद पद गइसक्यो, संसदीय दलको नेता म सकिसकेँ भनिसकेपछि म पार्टीको नेतृत्व पनि किन गर्ने त, म एकैछिन विश्राम लिन्छु भन्यो भनेर उहाँले भन्नुभयो भने अब कार्यवाहक अध्यक्षको पार्टीमा
होइन, अब त्यो कार्यमा हाम्रो अब 101 हुनुहुन्छ हेर्नुहोस्, हाम्रो त पार्टीको दुईजना त के भन्छ पूर्व प्रधानमन्त्री भएको पार्टी हो होइन, अरू कुनै पार्टीमा त्यस्तो छैन। अब अरू सम्मानित नेताहरू हुनुहुन्छ, के अरे वरिष्ठ नेताहरू तीन तीनजना हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष लगायतका उपाध्यक्ष नेताहरू हुनुहुन्छ होइन, महासचिव सबै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पार्टीमा हामीले जाने के अरे हाम्रो दशौँ महाधिवेशन पछाडि सामूहिक नेतृत्वमा जाने भनेर 24जना त हामी पदाधिकारी नै छौँ होइन। यसले गर्दाखेरि 24-24जना पदाधिकारी भएको पार्टीमा अब उहाँलाई यदि चाहिँ बाइद त्यस्तो भयो र उहाँले चाहिँ आफूले, मैले भने नि उहाँले छोड्नुभयो भने होइन, उहाँले मलाई केही समय चाहिँ बिदा लिन्छु, तपाईँहरू पार्टी सञ्चालन गर्नुहोस्, अभिभावकको हिसाबले मैले तपाईँहरूलाई काम सहयोग गर्छु भन्नुभयो भने होइन, त्यसमा चाहिँ नेतृत्वमा चाहिँ त्यस्तो सङ्कट हुँदैन होइन, अब हुनु पनि हुँदैन। तर उहाँले उहाँप्रति अन्यायपूर्ण ढङ्गले प्रतिशोधात्मक ढङ्गले चाहिँ गरेको हुनाले उहाँले चाहिँ राजीनामा दिनुहुन्न।
होइन, त्यो तपाईँहरूको भाषा भयो कि रियालिटीमा जाउँ न सर।
त्यही त रियालिटीमा उहाँले अहिले पार्टी अध्यक्ष छोड्नुहुन्न, छोड्नु हुँदैन होइन। उहाँले छोड्नुपर्ने कुनै कारण छैन, किनभने उहाँले चाहिँ मैले गल्ती गरेको छु, मैले त्यो बेला मेरो जाने उसबाट मिस्टेक भयो भन्ने ढङ्गले चाहिँ भनेको भए, अथवा चाहिँ मैले चाहिँ ल अब मैले त्यो बेला गल्ती गरेकै हो म छोड्छु भनेको भए अब अहिलेसम्म उहाँले छोडिदिइहाल्नुहुन्छ, अहिलेसम्म हामी अर्को मान्छेलाई कार्यभार तोकिदिइहाल्थ्यौँ होइन। तर उहाँलाई चाहिँ हामीले नै के भनेको छौँ त भन्दाखेरि तपाईँले यो कारणले, अघि मैले भनेको कारणले गर्दाखेरि उहाँले अहिले पार्टी अध्यक्ष छोड्नुपर्ने कुनै कारण छैन। जस्तै
अब यहाँनिर पर्खनुहोस् है, मान्छे यो त राजनीति भनेको त साइकोलोजी हो नि। अब कस्तो आयो आरोप, पतञ्जलि जग्गा प्रकरणमा माधव कुमार नेपाल त यति गरेको रहेछ, 93 जना, त्यसमध्येको मूल अब यो शब्द प्रयोग गर्दाखेरि मतियार त ऊ रहेछ, मान्छेको दिमागमा त त्यही पर्छ नि। भनेको नेकपा एकीकृत समाजवादी तात्कालीन नेकपा एमालेसँग विद्रोह गरेर बनेको पार्टी होइन, असार 16 गते तपाईँहरूले गरेको विषय, त्यसपछिका पार्टीका गतिविधि भनेको फ्रन्टमा को छ? यो पार्टी कसको? माधव कुमार नेपालको। माधव नेपालको पतञ्जलि जग्गा प्रकरणमा चाहिँ मुद्दा दायर भएको व्यक्ति, संसद पद निलम्बन भएको व्यक्ति। हेर्नुहोस् त जनतामा कस्तो म्यासेज गयो
होइन, अब त्यस्तो चाहिने जनतामा म्यासेज जाने कुरालाई हामीले हाम्रो पार्टीका तर्फबाट हाम्रा हजारौँ कार्यकर्ताहरू, अघि तपाईँले भन्नुभयो अब हाम्रो पार्टीबाट थुप्रै मान्छे गइराखेका छन्, हामी
होइन? गलत भएछ क्यारे, घरै फर्किनुहोस् फर्किनुहोस् भन्ने उताबाट तपाईँको अध्यक्षलाई यो मुद्दा लाग्ने, कार्यकर्तामा त्यो साइकोलोजी परिसकेपछि के हुन्छ?
होइन त्यस्तो हुँदैन। कार्यकर्ता साथीहरू मैले भने नि हामी त्यही एमालेबाट विद्रोह गरेर आएका चाहिँ झन्डै 1.5 लाख अस्ति हामीले महाधिवेशन गर्दाखेरि 1.5 लाख चाहिँ हामी पार्टी सदस्य थियौँ नि त। 1.5 लाख पार्टी सदस्यमध्ये केही मान्छेहरू जालान्, अब 1.5 लाख त आएका थिए नि त हामी कहाँ होइन र, 1.5 लाख आएका त त्यहीँबाट त हुन् होइन। अहिले नेकपा एमालेबाट आएकै मान्छे त 1.5 लाख छन् नि त हामीसँग, 1.5 लाखमध्ये केही सय मान्छेहरू होइन, अब 100 पनि पुगेका छैनन् अहिले, त्यो टाउको गर्ने हो भने केही सय मान्छेहरू जाने एमालेमा फर्के रे, ल कोही निस्क्रियो होला होइन भयो अरे। तर हामी चाहिँ त्यो विद्रोहको जुन मूल मर्म र त्यो नेतृत्व छ
भनेको यो मुद्दाले पार्टीलाई फाइदा गरेन, पार्टीलाई घाटा गर्दैछ, यो बुझ्नु भएको छ है तपाईँहरू?
पार्टीलाई चाहिँ जे जस्तो अब जुन जोस र जाँगरका साथ अगाडि बढाएका थियौँ, यो मुद्दा फैसला नहुन्जेलसम्म हामीलाई चाहिँ एक खालको चाहिँ अवरोध त भयो नै होइन। अब यो यसलाई चाहिँ अब हामी हाम्रा कार्यकर्ता साथीहरूलाई, आम जनतालाई
भनेको तात्कालीन समयमा विद्रोह गर्दाखेरि यो मान्छे खत्तम छ भनेर विद्रोह गर्नु नै लास्टमा त तपाईँकै नेतृत्व खत्तम रहेछ।
होइन होइन हामी चाहिँ अहिले पनि त्यही विश्वासमा छौँ। जस्तै अहिले तपाईँले भनेका मुद्दा यदि चाहिँ अब त्यो अरूलाई हामीलाई मात्र लाग्यो अरूलाई पनि लागोस् भन्ने त होइन होइन। अब चाहिँ अरू पूर्व प्रधानमन्त्रीहरू, अहिलेका समकालीन पार्टीका अध्यक्षहरूलाई पनि विभिन्न मुद्दा त लागेकै के अरे आएकै छन् नि चर्चामा होइन, विभिन्न काण्ड त छँदैछन्।
विषय त काण्डहरू त आएकै छन्।
त्यसले गर्दाखेरि ती सबै काण्डहरूलाई हाम्रो मात्र के के कुरा हो त भन्दाखेरि हाम्रो मात्र प्रधान अध्यक्षलाई होइन कि यदि गल्ती गरेका छ र ती सबै काण्ड सत्य हुन् भने सबैको अनुसन्धान होस्, लास्टमा क्लिन चिट होला। जस्तै प्रचण्डजीलाई त्यो के भन्छ जाने होइन क्यान्टोनमेन्टको कुरा छ होइन, अनि अब त्यस्तो कुरा छ।
क्यान्टोनमेन्ट, सेरा दरबार छ
अनि यतातिर चाहिने के भन्छ शेरबहादुर देउबाजीलाई चाहिँ अब उहाँको कुरै छैन, कतिवटा छन् होइन। अनि हाम्रो के अरे अहिलेको प्रधानमन्त्रीज्यूलाई चाहिने होइन त्यो कोभिडको बेलाको चाहिने काण्डदेखि लिएर चाहिने अब त्यो थुप्रै थुप्रै छन् होइन, त्यही गिरिबन्धु टी एस्टेटदेखि थुप्रै छन्। अब यी कुरा त एकदम सत्य भएर बाहिर आएका कुरा हो नि त। तर त्यतातिर चाहिँ अनुसन्धान आयोगले केही खारेज नगर्ने कि त उसले भन्नु पर्यो जुन पार्टीको सरकार छ, जुन जसको गठबन्धन छ त्यसलाई हामी तत्काल चलाउन्नौँ, अरू बाहिर भएकालाई चाहिँ हामी सुरु गर्छौँ भने हो भने पनि उसले भन्नु पर्यो। त्यसको कुरा कानुनमा संशोधन गर्नु पर्यो, संविधानमा संशोधन गर्नु पर्यो।
होइन। आम जनतालाई तपाईहरुले भनेको आधारमा, तीनटा बुँदाका आधारमा यो सरकार पूर्वाग्रही भयो, प्रधानमन्त्री पूर्वाग्रही भयो, यसलाई राजनीतिक प्रतिशोधका रूपमा हामीले लिएका छौँ, नेता कार्यकर्ता नडराउनु, नबिराउनु, नडराउनु भनेको यही हो नि।
हो, त्यही हो
अब मलाई बताउनुहोस्, यो विषयपछि तपाईहरुले जुन पूर्वाग्रह पूर्वाग्रह भन्नुभएको छ नि, आज म तपाईसँग कुरा गर्दै गर्दाखेरि जो अख्तियारको प्रेम राईको विषयमा पनि भुटानी शरणार्थीको विषयमा चाहिँ मुद्दा छ जुन तपाईँ भन्नुभयो, प्रमुख आयुक्त प्रेम राई र अहिलेको यो तपाईहरुको पतञ्जलि जग्गा प्रकरण र आजै फेरि के छ भन्दाखेरि तात्कालीन समयमा केपी शर्मा ओलीले 52 जना व्यक्तिलाई संवैधानिक निकायमा नियुक्ति गरेको विषयमा मुद्दा परेको थियो। त्यो मुद्दा उप त्यो विवादको फैसला आज हुँदैछ, सर्वोच्चले आज गर्दैछ र त्यो आज 28 गते कुरा गर्दै गर्दा 20 देखि यताको बीचमा 8 दिनको अवधिमा जुन कुराहरू भइराखेका छ नि, तपाईको पार्टीले यसलाई कसरी विश्लेषण गरेको छ, यो के भइराखेको छ?
होइन। अब यसका दुईटा पाटा छन् हेर्नुहोस्। एउटा पाटा के छ त भन्दाखेरि अहिलेको प्रधानमन्त्री र अहिलेको चाहिँ नि
अख्तियार प्रमुख
के भन्छ नेपाली कङ्ग्रेसको सभापतिजी पहिला पनि जुन बेला यी 52 जना नियुक्त गरे त्यो बेला पनि प्रमुख प्रतिपक्ष दलमा चाहिँ शेरबहादुर देउवाजी नै हुनुहुन्थ्यो होइन। अब यिनी अहिलेको चाहिँ प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरू दुइटैले, किनभने संवैधानिक परिषदमा त दुइटै सँगै हुनुहुन्छ, त उहाँहरूको गिभ एन्ड टेकका आधारमा यी 52 जना नियुक्त भएका थिए। त्यो बेलामा उहाँ अहिलेकै प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको थियो होइन त। अब संसद विघटन गर्ने बेलामा पब्लिक के भन्छ त्यो संसदीय सुनाइ नभइकन त्यो चाहिँ वैधता हुँदैन भन्ने मुद्दा पर्यो। अब हामीले पनि चाहिँ अहिले हो अध्यादेश मार्फत उहाँले ल्याउनु भयो।
अध्यादेश मार्फत भन्नुहोस् न।
अहिलेसम्म हामी म अलिकति मानवाधिकार क्षेत्रमा पनि काम गरेको हुनाले अहिले पनि हामी मानवाधिकार आयोग, महिला आयोग, दलित आयोग लगायतलाई बहिष्कार गरेर बसेका छौँ। हामी उहाँको कुनै वैधानिक कार्यक्रममा जाँदैनौँ होइन। व्यक्तिहरूमा साथीहरूलाई भेटघाट गर्ने अलग कुरा हो, तर हामी वैधानिक औपचारिक उनीहरूको कार्यक्रममा अहिलेसम्म पनि हामी नेपालका के अरे मानवाधिकारका अगुवा साथीहरू जानुहुन्न होइन। त्यसले गर्दाखेरि त्यो अवैधानिक छ भनेर हामीले भन्यौँ र त्यसको निर्णय आज सुनिँदैछ भन्ने सुनिन्छ होइन। अब त्यो हामीलाई के विश्वास छ भने त्यो चाहिँ नि अब खारेज हुन्छ होइन, हुनुपर्छ। तर अब फेरि अहिलेको प्रधानमन्त्रीलाई के लागेको छ जस्तो लाग्छ भने हामीलाई अब त्यो खारेज भयो भने उहाँले त फेरि नियुक्ति गर्न पाउनुहुन्छ 6 वर्षको लागि। 3 वर्ष जति उहाँले खाइसक्नुभयो उहाँ कार्यकर्ताले, अनि उहाँ यस्ता किसिमका तहलका यस्तो खालको चाहिँ पूर्वाग्रह पनि गरिसक्नुभयो, भ्याइसक्नुभयो होइन। अब हाम्रो प्रधानमन्त्री अरे हाम्रो पार्टी अध्यक्ष जस्तो निष्कलङ्क मान्छेलाई पनि अब डुबिहाल्नुभयो। अब अर्को चाहिँ 6 वर्षको लागि अर्का मान्छे नियुक्ति गर्ने प्रपञ्च हुनसक्छ एक। अब दोस्रो चाहिँ प्रेम राई पनि अहिलेको त्यो 52 जनाभित्र पर्नु भएको हुनाले अब प्रेम राई पनि यदि त्यहाँबाट निष्कासन हुनुभयो भने अब अर्को के भन्छ त भन्दा नेपाली काङ्ग्रेसले के अरे भन्छ त्यो राष्ट्र ब्याङ्कको प्रमुख बनाए जस्तो, गभर्नर बनाए जस्तै यता पनि चाहिँ अख्तियार प्रमुख मेरो मान्छे बनाउँछु भनेर पेलिदियो भने त हाम्रा प्रधानमन्त्रीज्यूलाई त अप्ठ्यारो हुनेवाला छ होइन। किनभने नेपाली काङ्ग्रेसले चाहिँ त्यहाँ नियुक्ति गर्दाखेरि अख्तियार प्रमुख अब म बनाउँछु, अहिलेसम्म प्रेम राई बनाउनु भयो, अब म अर्को राई बनाउँछु भन्न सक्छ नि त होइन र। अनि अब त्यसो भयो भने अब अहिलेको पार्टीको अध्यक्ष के अरे मुलुकको प्रधानमन्त्रीलाई जे चाहिँ ढाकछोप गरेर बस्नु भएको छ उहाँ चाहिँ कुखुराले चल्ला ढाके जस्तो होइन, त्यो त एकै गरी फुत्किनेवाला छ अर्को आउने अब यदि यस्तै गर्ने हो भने त होइन। त्यसो हुनाले चाहिँ नि अहिले अब अर्को कुरा ती 52-52 जना जुन मान्छेहरू चाहिँ त्यो नियुक्त गरेका छन् उहाँहरूले, अनि ती मान्छेहरू चाहिँ अब के भन्छ विघटन गरिसकेपछि अब त्यत्रो ठुलो एउटा मोरल भेल्यु हो नि त, त्यो मोरल जाने कुरा हो नि त प्रधानमन्त्रीको। त्यत्रो जाने अब मुद्दा लडेपछि त उहाँले प्रधानमन्त्रीको पदमा बसिरहनु पर्छ पर्दैन, यदि त्यो मुद्दा चाहिँ फैसला भएर जाने गलत भयो भन्ने हो भने त्यसले गर्दाखेरि हो यो कुरा जाने असंवैधानिक कुरा, गलत निर्णय भने यस्ता कुरालाई भन्नुपर्ने हो होइन। त्यस कारणले गर्दाखेरि आजको निर्णयले मलाई के लाग्छ त भन्दाखेरि यो एकातिर स्वार्थ चाहिँ नै हामी प्लस 6 वर्षको लागि अर्का मान्छे नियुक्ति गर्छौँ भन्ने उनीहरूको के अरे एकातिर चाहिँ त्यो लोभ पनि हुनसक्छ। अब बाहिर आएको चाहिँ अब पुष्टि नभएको कुरा के त भन्दाखेरि प्रेम राईजीले बेला बेलामा चाहिँ प्रधानमन्त्रीज्यूलाई भेट्न खोज्नु भएको होइन, तर प्रधानमन्त्रीज्यूले चाहिँ मेरो भने मान्ने भए मात्र भेट्छु, न त तँलाई भेट्दैन भन्ने भएपछि एउटा भेटले अनि त्यसपछि चाहिँ नि अब 28 गतेको पनि अब प्लान बन्यो र त्यसपछि माधव नेपाललाई पनि फसाउने निर्णय भयो भन्ने खालको कुरा अनौपचारिक कुरा बाहिर आएको छ। हेर्नुहोस् होइन, म यो पुष्टि गर्न त सक्दिनँ, तर विभिन्न स्रोतहरूबाट आएको कुरा चाहिँ यस्तो देखिन्छ, सुनिन्छ होइन। त्यसो हुनाले चाहिँ नि अब यी सबै कुराले चाहिँ नि यो पूर्वाग्रहपूर्ण ढङ्गले उहाँहरू अगाडि बढिरहनु भएको छ। यसले उहाँ चाहिँ अब हाम्रो पार्टी अध्यक्ष त एकपटक प्रधानमन्त्री हुनुभयो, उहाँ त दुई तीन पटक प्रधानमन्त्री हुनुभयो, यस्ता कतिवटा निर्णय गर्नुभएको छ उहाँहरूले। जस्तै यही निर्णय भनौँ न, अहिलेको 52 जनाको निर्णय चाहिँ अब उहाँले 3 वर्षसम्म त सुविधा पनि खानुभयो, हो कि होइन, व्यक्तिगत सुविधा खानुभयो, अनि त्यसपछि जाने के भन्छ चाहिँ गाडी मोटर लगायतको सेवा सुविधा लिनुभयो, कत्रो अरबौँ खर्च भयो होला नि त त्यसमा, भएन हो। त्यो चाहिँ राज्यका लागि घाटा हुन्छ कि हुँदैन त्यो, होइन? यदि मानुस आज जाने त्यो मुद्दाले 52 जना खारेज गरिदियो भने अनि त्यो सबैको चाहिँ खर्चको व्यवस्थापन कसले गर्छ? त्यो त्यसको चाहिँ त्यो निर्णय गर्ने चाहिँ प्रधानमन्त्रीको चाहिँ नैतिकताको प्रश्न बन्छ कि बन्दैन त्यो, होइन? हो, यसले गर्दाखेरि यस्तो
ठिक थियो भने त चुप्प लाएर बसे त भयो नि, तपाईँहरू जति बोलिराख्नु भएको छ।
होइन, ठिक
सर्वोच्चले व्याख्या गर्दा अध्यादेश मार्फत 52 जना संवैधानिक निकायमा जो जो नियुक्ति गर्यो तत्कालीन सरकारले, यो ठिक थियो, सकियो त।
होइन, त्यो त ठिक छ, त्यो उहाँले अध्यादेश ल्याउन पाउनुहुन्छ। अस्ति पनि एक दुईवटा अध्यादेशको विषयमा तपाईँसँग कुरा पनि भएको थियो होइन, भूमि अध्यादेश बाहेक अरू सबै उहाँले चाहिँ अब कार्यान्वयन गरेर अगाडि जानुभएको छ नि, हामीले विरोध गर्दा गर्दै पनि होइन, ठिक छ, यो पनि गरून्, यो पनि अध्यादेशबाट आएको गरून्, तर त्यो अदालतलाई त जवाफ दिन सक्नु पऱ्यो नि त।
भनेको यो पनि त त्यही त होला नि, तपाईँहरू भनिराख्नु भएको छ
संसदीय सुनवाई बिना संवैधानिक आयोगको नियुक्ति हुन्छ कि हुँदैन भन्ने कुराको जवाब त अध्यादेशले दिँदैन नि त, होइन? अध्यादेशले त तत्काल चाहिँ संसद नभएका बेलामा होइन केही काम गर्छु भन्छ, तर कुनै संवैधानिक निकायका प्रमुखहरू अथवा सदस्यहरू नियुक्त गर्दा संवैधानिक के भन्छ संसदीय सुनवाई हुनुपर्छ।
सुनवाई।
यदि त्यो नभइकन चाहिँ यो बेठिक हुन्छ भन्ने कुराको जवाब त होइन, त्यो त हामीले दिनु पऱ्यो, त प्रधानमन्त्रीले दिनु पऱ्यो नि।
ओके ओके, त्यसो भए अब मलाई बताउनुहोस्, जे होला अदालतको फैसला कुरौँ, ज्या होला।
हजुर, ठिक छ।
अब तपाईँहरू पनि कुरेर बस्नु भएको छ ढोक्सा थापेर, यसलाई पनि कहाँनिर अप्ठ्यारो पारौँ भन्ने भनेको अहिले पछिल्लो समय नेपालको राजनीति इगोको राजनीति, प्रतिशोधको राजनीति हुँदैछ भनेर हामी भन्दाखेरि हामी सही हुन्छौँ अथवा गलत हुन्छौँ?
हो, अब केही समय अगाडि चाहिने विशेष गरिकन यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टी अब बालेन शाहजी लगायतको चाहिँ त्यो यो घटनाक्रमले के देखायो त भन्दाखेरि स्टन्टबाजी अलिक बढी भएको राजनीतिमा अलिकति चाहिँ आफू चर्चित हुनका लागि, आफ्नो चाहिँ क्षेत्र चर्चित बनाउनका लागि केही मान्छेहरूले त्यो चाहिँ हरेकमा आयो, पार्टीमा पनि आयो, व्यक्तिमा पनि आयो, विभिन्न क्षेत्रमा त्यो आयो होइन। तर अहिले पछिल्लो समयमा त्यो कुरा कहाँ सिफ्ट भयो त भन्दाखेरि चाहिँ नि यहाँले भने जस्तै त्यो प्रतिशोध साध्ने, जस्तै एकछिनका लागि भन्नुहोस्, अहिले जे जे घटनाक्रममा चाहिँ यो राष्ट्रिय राजनीतिका चाहिँ ठुल्ठुला मुद्दा बनाएर होइन, भुटानी शरणार्थी भनेको छ, पतञ्जलि भनेको छ, त्यसपछि गिरिबन्धु भनेको छ, त्यसपछि यस्ता यति ओम्नी थुप्रै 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 होइन।
यति ओम्नी भन्या छ, गोकर्ण रिसोर्ट भन्या छ, सबै चिज।
मानौ यो देशमा प्रधानमन्त्रीले अथवा सरकारले गर्नुपर्ने काम यति मात्र हो कि भने जस्तो चाहिँ भइराखेको छ। त्यो त ल ठिक छ, भ्रष्टाचार निर्माण गर्नका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि एउटा संवैधानिक आयोग छ र अरू प्रशासनिक संरचना छन्, त्यसलाई काम गर्न दिए भयो नि त्यो कामको लागि। तर नेपालमा गरिबी छ, नेपालमा विभेद छ, नेपालमा समस्या छ होइन, नेपालमा चाहिँ यत्रा ठुला चाहिँ समस्या छन्। आज एकजना त्यो के भन्छ चाहिँ त्यो मिटर ब्याजमा पीडित भएको मान्छे, एकजना हरुवा चरुवा भएर पीडित भएको मान्छे, एकजना हलिया भएर पीडित भएको, कमैया भएर पीडित भएको मान्छेका विषयमा यो सरकारमा कहीँ छलफल भएको हुनुहुन्छ होइन? त्यो गरिबी अन्त्य गरौँ भने जस्तो अहिले इन्डियाले समेत, चाइनाले त्यत्रो जाने गरिबी निर्माण गर्यो, अहिले इन्डियाले समेत पछिल्लो जाने त्यो के भन्छ यो वर्ल्ड ब्याङ्कको रिपोर्टमा इन्डियाले समेत अब जाने एक वर्ष पछाडि जाने कति हजार जाने गरिब घटाएर जाने गर्ने भन्ने जाने उसले जाने एउटा रिपोर्ट अगाडि सारेको, इन्डियाले समेत त्यो प्रोजेक्ट अगाडि बढायो। त अरू देशहरूले जाने अलिकति जनताका कामहरू गर्दैछ। यहाँ त के भन्छ, माधव नेपालले के गरेको छ, त्यो प्रधानमन्त्री हुँदा के भएको थियो, अर्को मन्त्री हुँदाखेरि के भएको थियो, त्यसले चुनाव लड्दा के भएको थियो होइन। अब एकजना नेपाली काङ्ग्रेसको ठुलो नेताले भनिदिनु भयो मैले मेरो चुनावमा 6 करोड रुपियाँ खर्च गरिदिएँ, जबकि त्यो चाहिँ के भन्छ निर्वाचन आयोगको चाहिँ उस आचार संहिता विपरीत हुन्छ, हो कि होइन? अब यस्ता खालका चाहिँ अब त्यही कुरालाई भोलिको अर्को कुनैलाई रिस उठ्यो होइन, त्यसलाई समातेर चाहिँ अब यस्तै मुद्दा हालिदियो। यस्ता यस्ता खालका कुराले चाहिँ नि यो खालि स्टन्टबाजी होइन। अनि राजनीतिमा चाहिँ के त अब मेरो के शुभकामना छ भने मेरो पनि नेता हो, मेरो पनि पूर्व अध्यक्ष हो होइन, अहिलेको प्रधानमन्त्रीज्यू, म पनि उहाँको पार्टीमा लामो समयसम्म काम गरेँ होइन। तर उहाँ चाहिँ कतै चाहिँ आफूले खन्या खाल्टोमा नपरुन् होइन। अब स्वास्थ्यका हिसाबले धेरै हिसाबले उहाँ चाहिँ नि अब आदरणीय नै हुनुहुन्छ होइन। तर उहाँले चाहिँ यो जुन खाल्टो खन्नु भएको छ, यो खाल्टोमा चाहिँ केवल माधव नेपाल मात्र पर्ने हो र अरू पर्दैन भन्ने कुरा चाहिँ ग्यारेन्टी गर्न सकिन्छ र उहाँ आफै नपरुन् कम्तीमा पनि होइन। अहिले त उहाँलाई चाहिँ बैमत्त हात्ती जस्तो भएको छ होइन। अब अहिले चाहिँ उहाँले जे गर्दा पनि हुन्छ कि भने जस्तो उहाँले बोल्ने बित्तिकै चाहिँ होइन। तर त्यसका प्रतिकारहरू कसरी हुन्छन्, हिजो अखिलको चाहिँ उसमा देखियो हेर्नुहोस् है, अखिलमा चाहिँ उहाँले फलाना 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 अध्यक्ष महासचिव भनेर धोकिदिनु भयो, अनि तलबाट जुलुस निकाल्यो, अनि डरले पछि चाहिँ फेरि चाहिँ निर्वाचनको प्रक्रिया सुरुवात भएको छ भन्ने सुनिन्छ। यस्तो कुरा भोलि भुटानको के भन्छ अस्ति बङ्गलादेशको जस्तो तलबाट जनता जागेर आयो भने के हुन्छ? ल हाम्रो पार्टी सकिएला, तर आम जनताले यस्ता खालका चाहिँ पूर्वाग्रहपूर्ण चाहिँ ढङ्गले मुलुक चलाउने, मुलुकलाई ध्वस्त पार्ने, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने, कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकीकृत भएको कम्युनिस्ट आन्दोलनलाई छिया छिया बनाउने होइन। अनि त्यो चाहिँ त्यो त्यो चाहिँ त्यो अन्य के भन्छ चाहिँ त्यो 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 नराम्रो गरेका जुन जति पनि चाहिँ हरकतहरू छन्, त्यो हरकतको के भन्छ ढेकमा आफू बसेर चाहिँ रमाउने कुराको त के अर्थ हुन्छ र? यत्रो ठुलो चाहिँ कम्युनिस्ट आन्दोलनलाई संसारभरिमा कम्युनिस्ट आन्दोलन जाने धाराशाही भएको बेलामा
अब छोडिदिनुहोस्, यतातिर छोडिदिनुहोस्, प्रधानमन्त्रीलाई धारे हात लगाउनु पनि छोडिदिनुहोस्। राजनीति पूर्वाग्रह रूपमा चलेको छ, यसले देश विकास गर्दैन, एकले अर्काको खुट्टा तानेर देश विकास हुँदैन।
गर्दैन,
अब यो क्लियर कट छ।
हुँदैन, सिधा छ।
त्यसैको लागि चाहिँ यी नेताले खतम गरे भनेर चाहिँ अर्को पक्ष कतै उद्घाटन गर्न कतै शिलान्यास गर्न हिँडेको अवस्था छ। तपाईँहरू देखिराख्नु भएको छ। तपाईँहरू राजा बन्न खोज्या हो कि नेता जनताको सेवक बन्न खोज्या हो कि यो सबै परिवेशले के गर्छ भन्ने कुरा हामीले अहिले अनुमान गर्न सकिने अवस्था छैन। अब त्यसो भए मलाई बताइदिनुहोस्, यो सबै परिवेश त भयो, सुशासनको लागि अगाडि बढिराखेको छ, ग्रे लिस्टबाट निस्कनको लागि देश अगाडि बढ्न खोजिराखेको छ, प्रधानमन्त्रीले अगाडि बढ्न खोजिराख्नु भएको छ, सुशासनको बाटो राम्रोसँग लैजान खोजिराख्नु भएको छ। एउटा पक्ष बोलिराखेको छ, एउटा पक्ष तपाईँहरू जसरी बोलिराखेको छ, एउटा पक्ष के भन्छ यो देश त खतमै बनाए भन्ने छ। अब भनेपछि यो त्रिशङ्कु, यो त्रिशङ्कुमा अब जित्छ कसले त्यो आफ्नो ठाउँमा होला, व्यवस्था यही हो, संसद त्यही अवस्थामा छ। अब तपाईँहरू एउटा मोर्चामा पनि हुनुहुन्छ, तपाईँको अध्यक्षले यो विषय आइसकेपछि तपाईँहरूलाई पदाधिकारीलाई केही ब्रिफिङ गर्नुभएको छ?
गर्नुभएको छ। उहाँ चाहिँ यो मुद्दा जुन दिन दर्ता भयो त्यो दर्ता भएको दिन चाहिँ उहाँ रौतहट हुनुहुन्थ्यो आफ्नो कार्यक्षेत्रमा, आफ्नो निर्वाचन क्षेत्रमा।
होइन, आउनुभयो, आएपछि के गर्नुभयो भन्ने कुरा।
त्यही त, उहाँ काठमाडौँ आउने बित्तिकै हामीले उहाँकै कार्यकक्षामा हामी पदाधिकारीको बैठक हो, सँगै सँगै त्यही हो, कानुन व्यवसायसँग बसिसकेपछि हामी पदाधिकारीसँग बसेर उहाँले प्रष्ट रूपमा भन्नुभयो, मैले कुनै त्यस्तो खालको चाहिँ गरेको छैन।
कानुन व्यवसायीसँग पनि बस्नुभयो,
अब म प्रधानमन्त्री हुँदाखेरि प्रक्रिया गर्नुमा विषयगत मन्त्रालयले लिएर आएको कुरालाई अब ठिक छ कि बेठिक छ भनेर न्यायिक समितिमा पठाइयो होइन, विधान समितिमा हुन्छ भनिदिएपछि हामीले त्यो बेला निर्णय गरेको हुनसक्छ होइन, उहाँको त्यही कुरा छ, हुनसक्छ, छैन छैन होइन।
न्यायिक समितिले हुन्छ भन्यो, हुन सक्छ, उहाँलाई त्यो याद पनि रहेन रहेछ।
अनि अर्को किनभने त्यो चाहिँ अब विषयगत मन्त्रालयको भावनाले उहाँले सबै तथ्य र प्रमाणहरू पेस गरेपछि प्रधानमन्त्रीको अध्यक्षताको बैठकले, म त प्रधानमन्त्री मात्र भन्दिनँ, प्रधानमन्त्रीको अध्यक्षताको बैठकले जहाँ मुख्य सचिव पनि हुन्छ होइन, ब्युरोक्राटको चाहिँ हेड जाने मुख्य सचिव पनि त्यही हुन्छ होइन, उसले यो गर्न वाञ्छनीय छ हजुर भनेपछि त्यहाँ सबले टाउको हल्लाउने हो, त्यहाँ कसैले दोहोरो कुरा गर्न मिल्दैन हेर्नु। किनभने म पनि सुदूरपश्चिमको उपाध्यक्ष भएर चाहिँ केही समय मन्त्री परिषदका निर्णयको प्रक्रियामा मलाई पनि थाहा छ होइन,
टाउको मात्रै हल्लाउने, अरू केही हुँदैन।
होइन। अनि त्यस्तो हुन्छ,
विषयगत मन्त्रालयको फाइल आउँछ, सबै कुरा मिलेर आएको हुन्छ, के छ भन्दा ठिक छ हजुर भनिसकेपछि त टोक लाउनै पर्यो, भएको त्यही हो।
आउँछ हो, बस त्यो निर्णय गर्ने हो होइन, हो त्यो भएको।
त्यसो भए
त्यसले गर्दाखेरि त्यसमा के मैले भने केवल प्रधानमन्त्रीमा त्यस्तो गर्दैन, सबै मन्त्रीहरूले चाहिँ सबैले गर्छ। त्यसो हुनाले त्यो यदि मुद्दा लाग्यो भए त्यो बेलाका मन्त्रीहरू सबलाई लाग्नुपर्ने थियो। अब व्यक्तिगत रूपमा चाहिँ माधव नेपालले यो पैसा लिएकै हो अथवा यति पैसा उहाँले चाहिँ भ्रष्टाचार गरेको भन्ने कुराको त अहिले त कुनै त्यस्तो छैन।
होइन, भ्रष्टाचारको कुरा भएन, तपाईँको अध्यक्षले नीतिगत निर्णय, मन्त्री परिषदको क्षेत्राधिकारभित्र अख्तियार प्रवेश गर्न पाउँदैन निर्णयभित्र भनेर जुन कुरा छ, यो विषयमा तपाईँको अध्यक्षले केही बोल्नुभयो?
नीतिगत निर्णयको हो, त्यो नीतिगत निर्णय हो। होइन, उहाँले भन्नुभयो
भनेको अध्यक्ष मात्रै त होइन, अख्तियारले त अब सिधै मन्त्री परिषदभित्र पनि छिर्यो त अख्तियार त। अब भनेको जुन विषय अहिले विषयगत समितिमा बसिराखेको छ, अख्तियारको क्षेत्राधिकारको विषय र मन्त्री परिषदको नीतिगत निर्णयलाई अख्तियारले हेर्ने कि नहेर्ने, त्यसलाई अख्तियार दुरुपयोग मान्ने कि नमान्ने भनेर अनुसन्धान गर्न पाउने कि नपाउने भन्ने विषय जुन अहिले अड्किएर बसेको छ, त्यही विषयमा अहिले अख्तियारले हात हालिसकेपछि अब भोलि भनेको त आज माधव नेपाल होला, मन्त्री परिषद त तात्कालीन समयमा माधव नेपाल मात्रै थिएनन्, झलनाथ खनाल पनि थिए, बाबुराम भट्टराई पनि थिए, प्रचण्ड पनि थिए, शेरबहादुर पनि थिए, केपी शर्मा ओली पनि थिए।
होइन अघि थिए
64 पछिको मैले कुरा गर्दैछु भनिसकेपछि परिस्थिति कहाँनिर आयो भने मन्त्री परिषदले गरेका नीतिगत निर्णयप्रति अख्तियार त अब चनाखो बन्यो नि, यस विषयमा केही बोल्नुभयो?
होइन, अघि मैले तपाईँलाई भने तिनवटा कुरा उहाँले बोल्नुभयो। के भन्नुभयो त भन्दाखेरि अघि तपाईँले भन्नुभयो विभिन्न किसिमका मतहरू छन्, एउटाले चाहिँ यो ठिकै गर्यो भन्ने छ, एउटाले चाहिँ बर्बाद गर्यो भन्ने छ, एउटाले चाहिँ होइन हो कि होइन भन्ने हो। यो कुराको जवाब केले दिन्छ भन्दा विधिले दिन्छ, नियमले दिन्छ, कानुनले दिन्छ, होइन? अनि हाम्रो चाहिने के त विद्यमान ऐन कानुनले दिन्छ, संविधानले दिन्छ। हो, त्यो संविधान अनुसार भोलि चाहिने पुष्टि भएर मैले अब अघि हामीले भन्यौँ मन्त्री परिषदको नीतिगत निर्णयमा चाहिँ सरकार के भन्छ अख्तियार प्रवेश गर्न मिल्दैन भन्ने उसैको चाहिँ कानुनमा लेखेको छ नि त, होइन? त्यसले गर्दाखेरि त्यो चाहिँ उसले चाहिँ त्यो क्रस गरेको होइन भन्ने कुराको पुष्टि उसले भोलि उसले अदालतमा गर्ला, होइन? यो नीतिगत निर्णय होइन, त्यस कारणले हामीले चाहिँ मुद्दा चलायौँ भन्ला। तर हामीले चाहिँ त्यसलाई त के त भन्दा तपाईँले भने जस्तै हामीले यी सबै कुरा चाहिँ पूर्वाग्रहपूर्ण छन्, यो प्रतिशोधपूर्ण छन्। यसले गर्दाखेरि यसलाई चाहिँ नै कुनै पनि कठघरामा हामी उभिन तयार छौँ, हामीले गल्ती गरेका छैनौँ। यदि त्यो नीतिगत निर्णय गल्ती हो भने, यदि मन्त्री परिषदले गरेका निर्णयहरू गल्ती हुन् भने ती निर्णय त हामीलाई मात्रै लाग्ने होइन, अरूलाई पनि कर्मशाला लाग्न थाल्छन् अब त, होइन? जस्तै बाबुराम भट्टराईजीको अथवा हाम्रै प्रधानमन्त्री हाम्रै अध्यक्षको यही के भन्छ ललिता निवासको कुरा चाहिँ पहिला नै आएको थियो, त्यो मुद्दालाई अहिले आवश्यक छैन भनेर उहाँले गर्नुभएको छ कर्मचारी।
ललिता निवास
त्यसले गर्दाखेरि अब हेर्नु यतिसम्म भएको छ कि त्यो उसमा त्यो सनराइज ब्याङ्कको चाहिँ नि एकजना इन्टर्नसिपमा आएको बच्चा त्यो समेत चाहिँ यसमा चाहिँ 93 जनाभित्र परेको छ हेर्नु। अब त्यो इन्टर्नसिपमा आएको मान्छेको के भूमिका हुन्छ ल भन्नु न, होइन? अब यो त के छ त भन्दाखेरि चाहिँ नि यो एकदम अल्झ्याउने, 93 जनाको बयान लिँदा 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 मान्छेलाई हैरान बनाउने, त्यसपछि लामो समयसम्म यसलाई अल्झ्याउने र अनि राजनीतिक ड्यामेज पार्ने, यो त स्वतः चाहिँ ऊ छ नि त,
भनेको माधव कुमार नेपालको राजनीति ड्यामेज पार्ने।
ड्यामेज पार्ने खालको चाहिँ यो चाहिँ पूर्वाग्रहपूर्ण छ। यदि यसमा चाहिँ न्याय खोज्ने हो भने त सिधै तोकेर अब यसको निकास सिधा कुरा छ हेर्नु।
अब त्यसो भए निकास के त? त्यसो भए के देखिया छ तपाईँलाई?
यसको निकास के छ भने एउटा अब हिजो मात्र त्यो दिनेश त्रिपाठीजीले एउटा चाहिँ इन्टरभ्यूमा बोलेको सुन्दै थिएँ, यो मुद्दा चाहिँ अब के भन्छ यो मुद्दाको चाहिँ नायिका जुन छ होइन, रामदेवजी अथवा त्यो बालकृष्णजीहरू, उनको विषयमा चाहिँ ऊभन्दा बोलेको छैन होइन। अब ठुला देशका ठुला मान्छे भनेर नबोल्या हो कि होइन, अब निम्तो नदिया हुनाले प्रधानमन्त्रीज्यूलाई डर लाग्यो हो कि इन्डियाले अहिलेसम्म बोलाएको छैन नि त उहाँलाई होइन। अब प्रधानमन्त्री भएपछि अब त्यो इन्डियनको मुद्दामा म किन प्रवेश गर्ने डर लाग्यो पनि हुनसक्छ। अब मूल मुद्दाको चाहिँ नायक जो हो जसले यो चाहिँ हरकत गर्यो उसलाई चाहिँ यो मुद्दा चलेको छैन होइन। त्यसले गर्दा अब हामीले के भन्न चाहन्छौँ त भन्दाखेरि
नेपाली नागरिक बालकृष्ण, बाबा रामदेव पतञ्जलि, यस्तो ब्रान्ड देशले त राम्रै गर्ला भन्नेको यस्तो रहेछ।
पतञ्जलि होइन,
हेर्नुहोस् त,
अनि त्यसले गर्दाखेरि अहिले हामीले के भनेको छौँ त भन्दाखेरि एक नम्बरमा यो मुद्दालाई चाहिँ फास्ट ट्र्याकका आधारमा अगाडि बढाओस्, यो कानुन वैधानिकता अथवा चाहिँ आफ्ना चाहिँ कार्यक्षेत्र सबै कुरालाई चाहिँ अख्तियारले चाहिँ आफूलाई परिभाषा गरोस्।
93 जनाको बयान लिनै पर्यो अदालतले, पर्खनुहोस् विशेष अदालतले, त्यसपछि त्यसलाई हेर्नु पर्यो, त्यसको कुरामा निर्णय गर्नु पर्यो।
हो
निर्णय हो भनेको अब लेन्दी प्रोसेस हुन्छ, जति फास्ट ट्र्याक भने पनि लेन्दी प्रोसेस हुन्छ अदालतमा गइसकेपछि।
होइन, अब यो त के भन्दाखेरि
अब तपाईँहरूको पार्टी नेतृत्वविहीनै हुने हो, संसदमा त्यही अवस्था हुने हो भनेपछि अब यसको सल्युसन के देख्नु भएको छ तपाईँहरूले भनेको के?
होइन, हामीले त सिधा देख्यौँ। अब हामीले एउटा राजनीतिक रूपबाट हामी व्यापक रूपमा देशव्यापी रूपमा प्रतिवाद गर्छौँ, एउटा यसको निकासको कुरा।
त्यो प्रतिवाद भनेको के गरेर गर्नुहुन्छ?
मैले प्रतिवाद भनेको हामीले भन्यौँ संविधान होइन, त्यो पनि हुनसक्छ भोलि, तर चाहिँ हामीले के भन्छौँ भन्दाखेरि संविधान अनुसार चाहिँ अख्तियार चलोस्, अख्तियारको आफ्नो कानुन र चाहिँ आफ्नो अधिकार क्षेत्र अनुसार चलोस्, उसको चाहिने जुन किसिमको चाहिँ पब्लिकमा चाहिने यो त्यसको जुन इमेजिनेसन जुन छ त्यो चाहिँ उसले आफ्नो पुष्टि गरोस् होइन।
सडकमा जुलुस निकाल्नुहुन्छ?
अब तपाईँले भन्नुभयो यो सङ्कटको चाहिँ कुरा त अहिले जुन सङ्कट छ योभन्दा अर्को सङ्कट त 84मा आउनेवाला छ। हेर्नुहोस्, 84मा अहिले चाहिँ नि यो नेकपा एकीकृत समाजवादी 10वटा सिट छ, अब त्यो एउटा पनि आउँदैन भन्ने कसैले सोचेको छ भने पनि जसले त्यस्तो सोध्दछ उसैका कतिवटा सिट आउँछन् भन्ने कुराको हिसाब किताब छ यहाँ त्यो कुरा होइन। अनि अब त्यो त त्यो प्रश्न देखिन्छ हेर्नुहोस् होइन।
होइन, त्यतातिर त नजाऊ, अहिले लेन्दी हुन्छ त्यो।
त्यसले गर्दाखेरि के त भने हामीले के भन्छ भने निकास भनेको त्यही हो। अदालत अब जस्तै चारवटा क्षेत्र छन्, एउटा चाहिँ रामदेव
अदालतमा गयो, अदालतको निकास भनेको अदालतले नै दिने निकास हो, त्यसैको आधारमा बस्ने हो।
निकास हो बस्ने हो। जस्तै मैले अहिले भने चारवटा क्षेत्र छन् त्यहाँ होइन, एउटा चाहिँ अब रामदेववाला ग्रुप भयो, एउटा के भन्छ ब्याङ्कवाला ग्रुप भयो, एउटा राजनीतिक क्षेत्रवाला, एउटा प्रशासन कर्मचारीहरू, यी चारवटा क्षेत्र छन् होइन।
सुन्दा पनि लाजको मोटो के, सबै क्षेत्रले यति मिलाई मिलाई खाने रहेछन् कि त्यो हेर्दा पनि हेर्नु न, ब्याङ्क, ओहो, आर्थिक स्तरमा त राम्रो भएका निजीकरण भएका ब्याङ्कहरू निजीकरण हुँदा बबाल भइराखेका छ, जनताले सेवा सुविधा घर घरमा गएका छन्, यही रहेछ है परिपञ्च।
यी चारवटा क्षेत्रले अब ती चारैवटा क्षेत्रले
ब्युरोक्राट्स हेर्नुहोस्, पोलिटिसियन हेर्नुहोस्, ओहो हो हो हो,
हो, त्यही त। अब त्यही भएर चाहिँ यी चारैवटा क्षेत्रले आफ्ना चाहिँ के भन्छ बयान दिनुपर्ने मान्छेलाई चाँडो चाँडो ल्याएर बयान दिनु पर्यो अनि फैसलामा लाने खालको प्रक्रिया एउटा हुने भयो अदालतको, त्यो हामीले अब रुटिन बनाइदिने कुरा भएन।
भएन त्यो अदालतले नै बोलाउला
तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो चाहिने अधिकार क्षेत्रलाई फेरि पनि पुनर्विचार गरोस्, एकचोटि अध्ययन गरोस्, उसले मैले गरेको निर्णय ठिक छ कि छैन, अथवा अहिलेको सरकारले के गरोस् त भन्दाखेरि उसको अधिकार क्षेत्रभित्र पर्ने
भनेको अख्तियार ब्याक हटाओस् भन्ने हो।
होइन। किन उसले ब्याग होइन, उसले आफ्नो कानुन क्षेत्रमा भन्दा क्रस गरेको छ भन्दा ब्याग होइन, उसले त आत्मालोचना गर्नु पर्यो नि, गल्ती भयो भन्नु पर्यो नि, होइन।
ओ
अनि त्यसले गर्दाखेरि के त भन्दाखेरि उसले
अख्तियारको काम गर्ने ब्याक गर्छ, बयान लिने सबै कुरा लिएर मुद्दा दायर गरेको छ, अब अख्तियार ब्याक हटाओस् भन्ने आशयको तपाईँ अभिव्यक्ति दिँदै गर्दाखेरि भनेको हाम्रा अध्यक्षलाई उम्काइदेऊ भने हो।
हो त्यसो हो भने अहिले होइन, त्यसो हो भने अहिलेको सरकारले 7 बुँदे सहमति गरेर संविधान संशोधन गर्छु भने छ, संविधान संशोधन गरोस्, कानुन संशोधन गरोस्, होइन।
ओके ओके ठिक छ, अब ओके त्यसो भए ठिक छ। म यता संसदतिर पनि गइनँ, यता पनि गइनँ, कहीँ गइनँ। एउटा पाटो तपाईँहरूको पार्टी सुरुदेखि नै मानिसहरूले कस्तो भने खिचिचौरी गरिराखेको पार्टी, विद्रोह गरेको राष्ट्रिय पार्टी पनि भएन, जम्मा 10, अब त झन् जसले विद्रोह गरेको थियो त्यही नेतृत्व नै गयो हा गरेर हाँसिराखेको अवस्था छ। 9 जना सांसद हुनुहुन्छ। अब तपाईँहरूले कहिले एकताका कुरा गर्नुहुन्छ? माओवादीसँग एकता हुन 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 थाल्यो भनेर एउटा दल के अरे समिति पनि गठन गर्नुहुन्छ, वार्ता समिति, अनि यता मोर्चामा पनि हुनुहुन्छ। तपाईँहरू अब गर्नुहुन्छ के?
होइन, हामीले चाहिँ नि त्यो वार्ता समिति एउटा कालखण्डमा बनाएको थियौँ सुरुमा। अहिले 10औँ महाधिवेशन सम्पन्न भइसकेपछि यी सबै वार्ता समितिहरू भङ्ग भएका छन्, छैनन्।
छैनन्?
र हामीले के भनेका छौँ त अहिले हामी कुनै पनि पार्टीसँग एकताको कुनै सम्भावना पनि छैन, तर एकता विरोधी हामी छैनौँ, किनकि हामीले
छैन? एकता विरोधी हुनुहुन्न। एमालेमा अहिले विद्या भण्डारीको सक्रियताको विषयले तपाईँहरू त गदगद गदगद हुनुभएको छ रे।
होइन होइन होइन, त्यो चाहिँ के भन्दाखेरि त्यो यो अब केपी ओलीको विकल्पमा विद्या भण्डारी गएर त्यो पार्टी जाने अलिक त्योभन्दा राम्रो होला भन्ने त हामीलाई विश्वास छैन, किनकि त्यसको हामीले मूल हेर्ने भने व्यक्ति होइन, सिद्धान्त हेर्ने हो, होइन। अहिले हामीले चाहिँ नि हाम्रो दशौँ महाधिवेशनबाट नेपाली विशेषताको समाजवाद भनेर एउटा नयाँ कार्यक्रम पारित गरेका छौँ, होइन। अनि यो हामीले चाहिँ हाम्रो मार्गदर्शक सिद्धान्त चाहिँ मार्क्सवाद लेनिनवाद हो भनेका छौँ। त्यो कुरा एमाले मान्न तयार छैन, उसले जनताको बहुजनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हो भन्छ। अब यो भन्नेले त्यहाँ विद्या भण्डारी आउन् कि ईश्वर पोखरेल आउन् कि अथवा चाहिँ अब केपी ओली चाहिँ फेरि 20 वर्षसम्म त्यही भएर बसुन् कि अथवा जो भए पनि हामीलाई चाहिँ त्यसको कुनै स्वाद हुनेवाला छैन विचारका हिसाबले, होइन। अब साथीहरू हुन्, जो सँगै काम गरेका नेताहरू हुन्, त्यसको लागि त शुभकामना दिन सकिन्छ। अब महिला मान्छे विद्या भण्डारीजी प्रधान के अरे अध्यक्ष हुनुभयो त्यो पार्टीमा चाहिँ भने कम्तीमा पनि केपी कमरेडलाई जुन गाली आएका छ बाहिरबाट, होइन, त्यो चाहिँ त्यो सम्भव छैन, त्यो सम्भव छैन, होइन, त्यो सम्भव छैन।
74 पछिको नेकपा बिउताउन लाग्यो, अब फेरि कम्युनिस्टहरू एक हुन थाले भन्छन्।
अब हामी चाहिँ त्यो समाजवादी मोर्चामा अहिले पनि छौँ। हिजो मात्रै पार्टी अध्यक्ष गौडले भन्दै हुनुहुन्थ्यो, अब समाजवादी मोर्चाको पनि सायद सम्भवतया भोलि पर्सि बैठक बस्न सक्छ। त्यो बैठकमा चाहिँ हामीले जाने अब संसारभरिमा के कुरा छ त भन्दाखेरि कम्युनिस्टहरूलाई फसाउने, कम्युनिस्टहरूलाई खतम पार्ने एउटा हतियार छ यो पुँजीवादीहरूको, त्यो भनेको भ्रष्टाचारको। जस्तै लुलोलाई, होइन, ब्राजिलको चाहिँ राष्ट्रपति लुलोलाई लगायतका धेरै मान्छेहरूलाई चाहिने यस्तै भ्रष्टाचारका चाहिँ गलत सूचना
भनेको अहिलेको कार्यकारी त कम्युनिस्ट नै हो नि त उहाँ पनि।
हो, त्यही त उहाँ त चल्नु त पुँजीवादीहरूबाट चल्नु भएको नि त, उहाँ कम्युनिस्ट नै होइन भनेको छौँ हामीले त। अब त उहाँ कम्युनिस्टको चाहिँ ट्रेडमार्क समाप्त भएर गयो। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो कम्युनिस्ट आन्दोलनलाई जोगाउनका लागि कम्युनिस्ट नेताहरूलाई चाहिँ यसै गरी सखाप पार्ने जुन खालको चाहिँ यो प्रपञ्च अहिले चाहिँ चलेको छ, यसका विरुद्धमा चाहिँ कम्युनिस्ट आन्दोलन चाहिँ एक भएर लड्नुपर्छ। त्यसका लागि वामपन्थीहरूको एकता हुनुपर्छ। अब चुनावै लड्ने हो भने 84मा चाहिँ हामी वामपन्थीहरूको चाहिँ त्यो बेला चाहिँ एमाले पनि सुतेर चाहिँ हामी सँगै लडेर आउँ भन्यो भने त्यो पनि हामी तयारै छौँ, तर हाम्रो विचारमा चाहिँ सहमति हुनु पर्यो भन्ने छ, होइन। त्यसले गर्दाखेरि हामी समाजवादी मोर्चालाई अब यो विघटन भएको छैन, केही बैठकहरू बस्न अलि ढिला भयो होला, अब तुरुन्तै बैठक बसेर चाहिँ हाम्रो दृष्टिकोण दिन्छौँ। अब संसदमा हजुर
भित्री मनमा बताउनुहोस् त गणेशजी, विद्रोह गरियो, पार्टी बनाइयो, नेतृत्वलाई मुद्दा लाग्यो, हेत्तेरिका यो राजनीति पढाउन छोडेर राजनीतिमा लाएँ, यो त खतम रहेछ भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन, किनभने हामीले त हेर्नु व्यक्तिगत रूपमा म के बन्छु के बन्दैन भनेर चाहिँ पार्टीमा लागेको पनि होइन, होइन। अब 46 47 विद्यार्थी हुँदाखेरि चाहिँ लाग्यो यो मुलुक परिवर्तन होला भन्ने लाग्यो, अब संयोगले हाम्रै पालामा चाहिँ गणतन्त्र आयो, यत्रा ठुला परिवर्तनहरू भए नि त, होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ व्यक्तिगत रूपमा मैले के पाएँ, म सांसद भएँ कि भएन, म मन्त्री भएँ कि भएन भन्ने हिसाबले हुने नि त, कहिलेकाहीँ त्यो बोर पनि लाग्दो होला, होइन।
पर्खनुहोस् न, अध्यादेश मार्फत 10% थ्रेसहोल्डदेखि लिएर यहाँसम्म आउँदाखेरि अब भनेपछि अब गर्नुहुन्छ के तपाईँहरू?
होइन, आक्रमण हुन्छ होइन, तपाईँ भन्नु न, पहिला चाहिँ भूमिगत हुँदाखेरि हाम्रा
सांसदहरूलाई जोगाउनको जुन रस्साकसी, त्यो महाधिवेशनमा वर्तमान सांसदहरूको अनुपस्थिति भनेको महाधिवेशनमा नेतृत्वको विषयमा, पदाधिकारीको विषयमा तिनीहरूको अनुपस्थिति, अहिले अध्यक्षको यो अवस्था गर्दाखेरि पार्टी जोगिएला तपाईँहरूको?
होइन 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 यसो हो, पार्टीको भनेको त भन्दा पार्टी होइन, आन्दोलन जोगाउने हो, सिद्धान्त जोगाउने हो, होइन होइन पार्टी त त्यसले गाइड गर्ने हो।
पार्टी चाहिँ जोगाउने होइन।
त्यस कारणले गर्दाखेरि भोलि कहिलेकाहीँ हामी सिद्धान्त विचार मिल्यो भने चाहिँ अर्को शक्ति निर्माण गर्न सक्छौँ होइन। त्यसो हुनाले हाम्रो पार्टी एउटा सिद्धान्तबाट चलेको हो होइन। सिद्धान्त अब माधव गौड त व्यक्ति नै हो, उहाँले त नेतृत्व गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीमा अरू पनि हामी सबै सामूहिक रूपमा नेतृत्व गरेको पार्टी भए हुनाले, सिद्धान्तमा हामी अरू पार्टीभन्दा अब्बल भएको हुनाले अब हामी चाहिँ नि यो सिद्धान्तलाई चाहिँ जोगाउनका लागि जुनसुकै मूल्य हामी हाम्रो जीवनको आहुति दिनु पऱ्यो भने पनि हामी तयार छौँ भनेर लागेको कसम खाएर अगाडि बढ्या हुनाले अब यो पार्टी सकिन्छ कि नेता सकिन्छ कि भन्नेमा चिन्ता छैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सचिव गणेश बिक। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।